सरकार बनेको पहिलो क्याबिनेटको पहिलो डिसिजन मेरो लागि अत्यन्त अनौठो र आश्चर्यजनक भयो। कतिपयले सत्तामा रहने साथीहरूले तँ त पुरानो मान्छे, पुरानै शैली त पनि भन्लान् पनि, तर मैले भन्न पर्छ आज एउटा कुरा। स्वयं मन्त्री परिषदले निर्णय गरेर कार्की आयोगको रिपोर्टको यो अंश अहिले कार्यान्वयन नगर्ने, यो अंश चाहिँ कार्यान्वयन गर है, पक्रिहाल है, थुनिहाल है भन्नु क्याबिनेटले पर्दैन थियो, त्यसो भन्नु हुँदैन थियो। स्वयं मन्त्री परिषदले नै त्यो भनिसकेपछि बिचरा मन्त्रीले के गर्छन्, बिचरा यी प्रहरीहरूले के गर्छन्, बिचरा सरकारी वकिलहरूले के गर्छन्? पहिले त त्यो आयोग विधिवत रूपले सार्वजनिक हुनुपर्थ्यो, यो संसदमा टेबल पनि हुनुपर्थ्यो होला, नभए आम जनताले थाहा पाउने गरी त्यो आउनु पर्थ्यो। अनलाइन मार्फत बाहिर आयो, अनलाइन मार्फत थाहा पायौँ हामीले पनि, अरूले। त्यो अर्थमा संविधानको मूल मर्म र भावनासँग मेल खाँदैन यो सरकारको यो निर्णय हो। यस्तो हतारो हतारो पक्राउ गर्ने कुरा मेल खाँदैन। संविधान ड्यु प्रोसेस अफ ललाई यसले फलो गर्न सकेन। म त त्यस्तो पार्टीको काङ्ग्रेसको कार्यकर्ता हुँ। 7 सालको क्रान्तिमा हामीले बन्दुक उठायौँ, राणा शासन अन्त्य भयो। तर त्यही अन्तिम शासक मोहन शमशेरलाई प्रधानमन्त्री बनाएर यो देशकै प्रातस्मरणीय नेता बीपी कोइराला गृहमन्त्री बन्नुभएको छ। हामी बदलाको राजनीतिमा कहिले विश्वास गर्दैनौँ, प्रतिशोधको राजनीतिमा हामी कहिले विश्वास गर्दैनौँ। हामी सामाजिक सद्भाव र एकतामा विश्वास गर्छौँ। हामी समाजमा घृणा फैलिने कुरा, द्वेष फैलाउने कुरामा विश्वास गर्दैनौँ। त्यसले समाज बन्दैन, देश बन्दैन। हाम्रो देश अहिलेको विश्वको राजनीतिमा जुन लोकेसनमा छ, जुन ठाउँमा छ, हामी सन्तुलित ढङ्गले सबैलाई मिलाएर अगाडि बढ्दा मात्रै यो देशको भलाइ हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। त्यसैले म यति नै कुरा भन्न चाहन्छु कि अझ त्यसमा पनि केपी ओली प्रधानमन्त्री, उहाँको शरीर पनि अत्यन्त संवेदनशील हो। दुई दुई पटक किडनी उहाँले ट्रान्सप्लान्ट गर्नुभएको छ। उहाँ शरीर आफै संवेदनशील छ। उहाँ कहीँ भाग्ने तर्खर हुनुहुन्न, कहीँ प्रमाण नष्ट गर्ने तर्खर हुनुहुन्न। जसरी प्रहरीले जरुरी सार्वजनिक पुर्जी थमायो, रातारात घर घेरेर बिहानी पक्राउ, यो अत्यन्त उचित भएन।